आज हामी रूप र समरूपको बारेमा चर्चा गर्छौँ। रूप भनेको के हो? रूपको बारेमा त हामीले अगाडि धेरै पढिसकेका छौँ। रूप भनेको भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ, न्यूनतम अर्थयुक्त एकाइ, लघुतम अर्थयुक्त एकाइ, अनि के अरे व्याकरणको सबैभन्दा सानो एकाइ, भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ, व्याकरणको प्रारम्भिक एकाइ भनेर रूपलाई अगाडि धेरै ढङ्गले विश्लेषण गरिसकेका छौँ अघिल्लो भिडियोमा। अहिले चाहिँ रूप र संरूप। रूप भनेको त बुझिहाल्यौँ, रूप भनेको शब्द हो, जुन शब्दलाई टुक्राउँदा हामी अर्थयुक्त एकाइ पाउन सक्दैनौँ, अर्थात् जुन शब्दलाई हामी टुक्राउन सक्दैनौँ त्यस्ता शब्दहरू रूप हुन्। र संरूप भनेको के हो त? सम भनेको बराबर, रूप भनेको रूप भइहाल्यो। रूपकै बराबरीमा आउने, रूपकै सरह भएर आउने तर रूप होइनन्, यस्ता खालका रूपलाई के भनिन्छ त? संरूप भनेर भनिन्छ। संरूपलाई सहरूप, सहपद, सहरूप, सहपद आदिको नामले पनि चिन्ने गरिन्छ। रूपलाई यो अब्जेक्टिभमा पनि सोधेछ एकचोटि है। रूपलाई तलका मध्ये कुनले चिनिन्छ, ए कुनले चिनिँदैन हो कि यस्तै के प्रश्न राखेछ। सहरूप, सहपद, अर्को यस्तै के दिएछ है, उपरूप होइन, उपरूप, सहरूप, सहपद र एउटा के अरे समवर्ण यस्तै के राख्दैछ, ध्वनि यस्तै के राखेर दिएछ अप्सनमा। र यी तिनटै चाहिँ सब सहरूप, उपरूप, सहपद भनेर चाहिँ रूपलाई चिन्न सकिन्छ। र रूप र संरूप बिचमा हामी जस्तै एउटा उदाहरण दिएँ भने तपाईँहरूले रूपलाई अलि छर्लङ्ग भएर बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ। जस्तै रूप, जस्तै लेख्छ भन्ने एउटा रूप हो। लेख्छका संरूपहरू धेरै छन्। एउटै रूपलाई जनाउन धेरै खालका रूपहरू जस्तै समवर्ण जस्तै भएर आउने गर्छन्। एउटै रूपलाई उस्तै जस्तो रूप जस्तै देखिने तर फरक रूप, तर अर्थमा भिन्नता ल्याउन नसक्ने रूपहरू जो सैद्धान्तिक नभएर प्रयोग व्यवहारको आधारमा निर्धारित हुने गर्छन्, यस्ता खालका रूपका उपरूपहरूलाई संरूप भनिन्छ। जस्तै लेख्छ भन्ने कुरालाई मैले राखिराखेको थिएँ अगाडि पनि। लेख्छलाई हामीले कुनै ठाउँमा अथवा कुनै मानिसहरूले लेख्छ भन्छन्, हामीले पनि लेख्छ भन्छौँ कहिलेकाहीँ। लेख्छ, लेख्छ, आधा क र च, आधा क ख र छ, लेख छ, लेख्छलाई लेख्छ, लेख च, लेख्दछ, लेख्त छ, ल्याउँछ, अरू के भन्छ त, लेख्छ, लेख्त छ, लेख जे छन् यिनी लेख्छसँग जोडिएर आएका यी सबै के हुन् त? लेख्छ रूपका संरूपहरू हुन्, उस्तै रूप हुन्, हेर्दाखेरि रूपकै बराबरीमा छन्, हामी फरक छैन कि भनेर सोच्न सक्छौँ हेर्दाखेरि। लेख्छ, लेख्छ, पढ्छ, पढ्छ, हिँड्छ, हिँड्छ, होइन, हिँड्छ, हिँड्छ, साडी, सारी, नारी, नाडी, होइन, यसलाई पनि हामीले एउटै ढङ्गले प्रयोग गर्ने गरेका हुन्छौँ। यसरी रूपकै बराबरीमा आउने, रूपकै उपरूपमा आउने, रूपकै सहरूप भएर आउने, रूप जस्तै उसमा भएर आउने तर रूप होइनन्, त्यस्ता खालका उसलाई चाहिँ के भनिन्छ त? संरूप भनेर भनिन्छ। रूप र संरूप बिचमा केही भिन्नताहरू छन्। यसलाई हामी आफ्नै ढङ्गले पनि विश्लेषण गर्न त सकिहाल्छौँ रूप र संरूपलाई बुझ्यौँ भने। त्यही पनि म तपाईँहरूलाई मोटामोटी एक दुईवटा यसका फरकहरू भनिदिन्छु, अनि बुझेर तपाईँहरूले पनि यसलाई मनन गर्नुहोला। रूप लघुतम अर्थयुक्त भाषिक एकाइ हो। रूप भनेको एक नम्बरमा रूप लघुतम अर्थयुक्त भाषिक एकाइ हो भने संरूप चाहिँ विशिष्ट परिवेशमा आउने रूपकै उपरूप हो। एक नम्बरमा के अरे रूप, रूप के हो त? रूप अर्थयुक्त भाषिक एकाइ हो, न्यूनतम अर्थयुक्त भाषिक एकाइ हो। संरूप भनेको रूपकै उपरूपको रूपमा आउने अथवा परिवेश, फरक परिवेश अनुसार रूपकै उपरूपमा आउने, उपरूपको रूपमा आउने एकाइ हो, हैन। एक नम्बरमा त हामीले जानिहाल्यौँ, जस्तै राख्न सक्छौँ, हैन, खान्छ, खाँदछ, लेख्छ, लेख्दछ, लेख्छ, हैन, यसका त धेरै छन्। अनि त्यस्तै गरेर रूप भनेको अर्थ विभेदक भाषिक एकाइ हो। रूपले चाहिँ एउटा रूप र अर्को रूप सँगसँगै राख्दाखेरि तिनले दिने अर्थ फरक हुने गर्छ। तर समरूपले दिने अर्थ फरक छ त? लेख्छ, लेख्दछ, लेख्दछ, यिनीहरूले दिने अर्थ फरक छ त? छैन। समरूपले अर्थमा भिन्नता ल्याउन सक्दैन भने रूपले चाहिँ अर्थमा भिन्नता ल्याउँछ। हामी दुईटा फरकसम्म पुग्यौँ। र अब तेस्रो नम्बरको फरकमा चाहिँ एउटा संरचनामा एकभन्दा बढी रूपहरू हुन सक्छन्। एउटा संरचनामा एकभन्दा बढी रूपहरू हुन सक्छन् भने समरूपमा चाहिँ के हुन्छ त? समरूपको संरचनामा एकभन्दा बढी रूपहरू हुँदैनन्। एउटै रूपलाई जनाउन आउने विभिन्न उपरूप मात्रै हुन्छन्। त्यही भएर एकभन्दा बढी उपहरू के अरे एकभन्दा बढी रूपहरू हुँदैनन्, तर उपरूपहरू हुन्छन्। समरूपमा रूपमा एकभन्दा बढी रूपहरू बनाउन सकिन्छ, धेरै आउन सक्छन्, तर समरूपमा चाहिँ के हुन्छ त? एउटा मात्रै रूपको उपरूपको रूपमा आउने गर्छन्। त्यो खालि भिन्न भिन्न रूप भएर आएका होइनन्, उपरूपको रूपमा आएका रूपहरू मात्रै हुन्। त्यस्तै जस्तै कर भन्यो भने कर भनेको के हो त? कर भनेको दुईटा रूपको रूपमा आउने गर्छ। एउटा राजस्व तिर्ने, एउटा चाहिँ जिद्दी गर्ने, हैन? तर यहाँ आउने जस्तै अर्को उसमा भइएला, होइएला, हैन? भइएला, होइएला, पास भइएला, पास होइएला भन्दा पनि के छ त? एउटै रूपको रूपमा आएका हुन्छन्। त्यस्तै अर्को नम्बरमा छौँ, रूपबाट विभिन्न प्रत्ययहरू लगाएर नयाँ शब्दहरू निर्माण गर्न अथवा व्युत्पादन गर्न सकिन्छ। रूपबाट विभिन्न प्रत्ययहरू लगाएर नयाँ शब्द व्युत्पादन गर्न सकिन्छ भने समरूपबाट चाहिँ यस्तो नयाँ शब्दहरू निर्माण गर्न सकिँदैन र अनौपचारिक हुन्छ। रूप औपचारिक हुन्छ भने समरूप चाहिँ अनौपचारिक हुन्छ। अर्को नम्बर पनि भयो, चार पाँचवटा हामी कतिसम्म पुगिहाल्यौँ, होइन? अनि रूपको सन्दर्भमा चाहिँ संरचना भिन्न भएका रूपहरू बेग्लै रूप हुन् भन्न सकिन्छ। संरचना फरक फरक भएका रूपहरू भिन्न रूप हुन् भन्न सकिन्छ। तर समरूपमा संरचना फरक भए पनि अर्थ एउटै हुने गर्छ। समरूपमा संरचना फरक भए पनि अर्थ एउटै हुने गर्छ। र रूपलाई यस्तो छड्के रेखाभित्र, हिजो हामी वर्ण र संवर्णको पनि फरकमा राखेको थियौँ, यस्तो रेखाभित्र, यस्तो छड्के रेखाभित्र, यसरी छड्के पारेर छड्के रेखाभित्र देखाउन सकिन्छ रूपलाई भने समरूपलाई चाहिँ यस्तो वर्गाकार कोठाभित्र राखेर देखाउन सकिन्छ। यति भएपछि हामी रूप र समरूपको भिन्नता बारेमा चर्चा गर्न सक्नेछौँ जस्तो लाग्छ। तपाईँहरूले यसमा पनि कन्फ्युज भयो भने प्रश्न गर्नुहोला, यसै यहाँ म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।